दलितले पकाएको खाना अरूले खान हुदैन भन्ने शिक्षिका पक्राउ, 9 महिना कैद सजाय। तेह्रथुम जिल्लाकी प्रधानाध्यापक तारादेवी खतिवडालाई जिल्ला अदालतले जातीय विभेदको आरोपमा 9 महिना कैद र 75,000 रुपैयाँ जरिवाना तोकेको छ। घटना गत भदौ 7 गते अठराई स्थित नामजाङ आधारभूत विद्यालयमा भएको थियो। नेपाल प्रहरी र अदालतका अनुसार प्रधानाध्यापक खतिवडाले तीजको दरखाने कार्यक्रममा सहकर्मी शिक्षिका एलिसा विश्वकर्मालाई तल्लो जातले पकाएको भाँडामा ठुलो जातले खाना खान हुँदैन भनी खाना पकाउने ठाउँमा जान रोक लगाएकी थिइन्। एलिसाले विगतमा पनि यस्तै विभेद भोगेकी थिइन् र यसपटक प्रमाणका लागि मोबाइलमा कुराकानी रेकर्ड गरी प्रहरीमा जाहेरी दिएकी थिइन्। त्यसपछि प्रधानाध्यापक पक्राउ परिन् र अनुसन्धानपछि अदालतले सजाय सुनाएको हो। तपाईलाई यो खबर कस्तो लाग्यो? आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।